प्रिय सन्तानहरू, जसले मेरो लागि, जसले परमात्माको महिमाको लागि घर परिवार इष्टमित्र दाजुभाइका हरेक खराबीलाई त्याग गर्छ, त्यसले डबल गरेर स्वर्गको आशिष पाइसकेको छ। राम्रो काम गर्दै जाँदा एक्लो भइन्छ, तर एक्लो हुँदा साथ कसको हुन्छ? परमेश्वरको हुन्छ। भिड छ, संसारको भिडको साथभन्दा एक्लो परमेश्वरको साथ सबभन्दा महान र टप लेभलको हुन्छ हजुर। त्यसैले परमेश्वरलाई पुकार गर्नु, परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा मन लगाउनु, परमेश्वरमा उत्साहित हुनु, परमेश्वरलाई सबै क्षेत्रको सुधारात्मक क्षेत्र परमेश्वरलाई मान्नु, सब काम पिताले गरिसक्नुभयो। परमात्माले कसलाई सच्याउनु पर्छ सच्याइसक्नुभयो, कसलाई हटाउनु पर्छ हटाइसक्नुभयो, कसलाई ल्याउनु पर्छ पिताले ल्याइसक्नुभयो, कसलाई बढाउनु पर्छ बढाइसक्नुभयो, कसलाई तपाईँलाई असर गर्ने। जसरी बिरुवा रोप्छौँ, बिरुवाभन्दा झार ठुलो भएर मै हुँ भनेर ठुलो भएर आएको हुन्छ। झार ठुलो देखिएला केही समयको लागि, जब किसानको हात पर्छ तब त्यो झार उखेलिन्छ, तर बिरुवालाई भने मलजल र गोडमेल गरेर त्यो अरू हुर्किने योग्य र बढ्ने योग्य कसले गराउनुहुन्छ? किसानले। त्यस्तै हामी स्वर्गका बिरुवा हौँ, हाम्रो किसान परमात्मा पिताजी हुनुहुन्छ। यदि हामीलाई सताउनलाई हामीभन्दा ठुलो मै हुँ भनेर आएका ती झार रूपी समस्याहरूलाई कसरी उखालेर फाल्नुपर्छ परमेश्वर जान्नुहुन्छ, फालिसक्नुभयो। धन्यवाद पिता हजुर हुनुहुन्छ।